11 जना हुनुहुन्छ, राख्नुहोस् राख्नुहोस् प्रश्नहरू सुझावहरू। ए आयुषजी तपाईँ कलाकार हो? Okay, let's meet up. म पनि यसो छोटो फिल्महरू आयुषजी तपाईँले कलाकार भनेपछि मलाई चाहिँ याद आयो, हामी चाहिँ यो अभियानको तर्फबाट हाम्रो DSD Nepal भन्ने युट्युब च्यानलमा राख्नको लागि चाहिँ एउटा छोटो फिल्म बनाउँदैछौँ। विदेशमा बस्ने केटा र नेपालमा भएको केटीको बिचको अन्तर्जातीय प्रेम, एयरपोर्टमा भेटेको कथादेखि लिएर अलि दह्रो युवा पुस्तालाई चाहिँ दह्रो सन्देश दिने टाइपको चाहिँ फिल्म बनाउँदैछौँ। तपाईँहरूले हामीलाई साथ सहयोग गर्नुहोला प्लिज, आर्थिक अथवा कलाकारहरू मिलाइदिएर कसरी हुन्छ। नमराजा 55 के लेख्नुभयो, मेरो घर सिन्धुपाल्चोक हो। ओके, हाम्रोतिर पनि धेरै मनुवादी धेरै छ हो नि है नमराजा सर, सिन्धुपाल्चोक छ, जहाँ त्यहीँ छ। खास भन्यो भने नेपालमा मनुवाद चर्को छ। हजुर कुन पार्टको डाक्टर भनेर गजुरेल, उद्धव गजुरेल हुनुहुन्छ होला। कहाँबाट हो सर? म चाहिँ कुन पार्टको होइन, म सामाजिक पार्टको, म सोसियोलोजिस्ट हो, PhD doctor हो, औषधि नचिन्ने डाक्टर हुन्छ। आयुष परियार सर, लु त त्यो तपाईँ कलाकार हुनुहुँदो रहेछ, मलाई मेसेन्जरमा पठाउनुहोस् है तपाईँको फोन नम्बर अनि यस्तोहरू मेसेजहरू, अनि हामी we can meet up. Then what? Arjun भूषालले के भन्नुभयो, चितवन आउनुभयो, मैले भने आउनुहोस् म यहीँ छु, उहाँ जस्तो बरोधी गर्ने। बुझिनँ के भन्नुभयो अर्जुन भूषालजी। ए गजुरेलजी मलाई सोध्नु भएको, म अहिले चाहिँ काठमाडौँमा छु, लन्डन मैले छोडेर आइसकेँ। उताको पढाउने काम, लाखौँ तलब सब त्यागेर अब यो दलित मुक्तिको, छुवाछुत मुक्तिकै लागि, समाज सुधारकै लागि, भ्रातृत्व र शान्ति अमन चयन कायम गर्नको लागि चाहिँ म छुट्टै सामाजिक अभियान चलाउन चाहन्छु। अर्जुन भूषालले के भन्नुभयो, तिनीहरूलाई भेटेर सँगै खाएर फर्किनुभयो। ए कृष्ण बगटीले भन्नुभयो, सर बाहुनहरूले दलितहरूलाई पुजारी भन्नु के हो, चक्लेट बाँड्दैछन् त, अब किन चाहिएर धार्मिक क्रान्ति होइन र? कृष्ण बोगटीजी होइन, त्यो अब भनौँ न त्यो अलिकति हिन्दूवादीहरूले गरेको हो। दिनबन्धु पोखरेललाई चाहिँ नि प्रमुख अतिथि बनाएर काठमाडौँ नजिकै गोदावरीतिर, तर त्यो वास्तवमा त्यो मन्दिरै होइन रहेछ, एउटा रुखको मुनि रहेछ। रुखको मुनि पूजा गर्ने त अब दलितहरू जति भने पनि छन्। अब एक खालको सुधारको प्रयास त हो, किनभनेदेखि म पनि धर्म संस्कारमा सुधार चाहन्छु। हामीलाई पनि बाहुन छेत्री सरह सांस्कृतिक धार्मिक सम्मान र स्थान दिनुहोस्, नत्र हामी बस्दैनौँ भन्ने कुरा हो। त्यसकारण त्यसलाई पनि सानो रूपमा एउटा देखावटी नै भए पनि सुधारको प्रयास ठान्दछु म, त्यो दलित पुजारी बनाएको दिनबन्धु पोखरेलले। आयुष परियारजीले के भन्नुभयो, मलाई फलो ब्याक जस्ट now दिनुहोस् न सर। कहाँ केमा Ayush Pariyar sir? Follow back यसैमा? How do I do, कसरी गर्छन् हौ फलो ब्याक पनि मलाई थाहा भएन त। यो how do I do it follow? Oh yes, यहाँ हुँदो रहेछ। हजुर मैले गरेँ। Thank you अर्जुनजी, मेरो सोच राम्रो भन्नुभयो। अर्जुन भूषालजी ल नेपाल आउँदै हुनुहुन्छ, ल है भेट्नुपर्छ, साथ सहयोग गरौँ, सँगै लडौँ। सुन्दासले के भन्नुभयो, छुवाछुत हटाउने हिन्दू धर्म छोड्न नै पर्छ र सर, के छ तपाईँको धारणा? हजुर यो सुन्दास सर के छ भने छुवाछुत चाहिँ हिन्दू धर्मको मूल दर्शन विचार हो। हामीले त विकृति भन्न ठान्छौँ, एक दुईजनाले मात्र गरे भन्न ठान्छौँ, होइन। मैले शास्त्र पढ्दाखेरि, मनुस्मृति पढ्दाखेरि कामी दमाई सार्कीलाई जुन रूपमा हेप्छन् नि त्यो सबै मनुस्मृतिमा मनुको आज्ञा भनेर, भगवानको आज्ञा भनेर लेखिएको रहेछ। रामायण कालमा पनि रामले पनि एउटा शम्भुक भन्ने शूद्रलाई काटेर मारेको रहेछ।
अनि एकलव्यको औँला काटेको महाभारतको कथामा पनि शूद्र भएर रहेछ। त्यसकारण यो धर्ममा छ, एकदम दोष धर्ममा छ। कुलकुलाइन देवी देवता रिसाउँछ भनेर नै हामीलाई कुकुर पस्ने घरमा हामीलाई छिराउँदैनन्, र त्यही देवी देवता रिसाउँछ भनेर हामीलाई मन्दिरमा छिर्नु दिँदैनन्, हामीलाई पूजा आजामा होइन भजनमा उपस्थित हुन दिँदैनन्, सँगै बसेर खाँदैनन्। यो सबै कुलकुलाइन देवी देवताको डर देखाएर शास्त्रमा आधारित परम्परा हो। त्यसकारण यो धर्मलाई व्यापक सुधार नगर्ने भनेदेखि हाम्रो छुवाछुत हट्दैन। हामी कहिले समान हुनै सक्दैनौँ भनेर अर्जुन भूषालजीले भन्नु सक्छौँ। अर्जुनजी, हिम्मत हार्नु हुँदैन। हाम्रै पालामा हामी युवाहरू सब मिलेर लड्यौँ भनेदेखि यो हिन्दू राज्यलाई, राज्य सत्ता र हिन्दू सत्तालाई हामीले सशक्त दबाब दियौँ भने अवश्य पनि हामी केही वर्षपछि नै धेरै मुक्ति महसुस गर्नेछौँ। त्यो यहाँ यो अर्जुन भूषालजी र आयुष परियारजीको बिचमा चाहिँ बातचित भइरहेछ है। गुड। महाभारतमा सजाय पनि फरक छ त, हो त, पुरै नि, पुरै त्यो महाभारतमा तपाईँको गीता, अब गीता भन्छन् नि, गीतामा पनि कृष्णले अनि अर्जुनलाई चाहिँ नि लड, तिमी लड, हतियार उठाऊ, जो मरे पनि मरोस् भनेको किन हो भने अर्जुन एउटा क्षेत्री थियो, क्षेत्रीको छोरो भएपछि लड्नुपर्छ, क्षेत्रीको धर्म लड्नु हो, ब्राह्मणको नीति र सिद्धान्त दर्शन पछ्याउनु हो, उसको धार्मिक सत्ता स्वीकार्दै लड्नु हो भनेर कृष्णले भन्छ। र कृष्णले महाभारत पटक पटक भन्छन् चाहिँ ब्राह्मणले यस्तो धर्म पालना गर्नुपर्छ, यस्तो नीति मान्नुपर्छ, क्षेत्रीले यस्तो मान्नुपर्छ भनेर। र महाभारत रामायण लगायत पुराणमा कहिल्यै पनि यो वैश्यको शूद्रको कथा चाहिँ छैन। हामीहरू चाहिँ त्यहाँ मानव होइन, त्यहाँ दासै छौँ पुरै, त्यस्तो छ। दर्शन श्रेष्ठजी, यहाँबाट के आयो हाम्रो आयुष परिवारबाट फेरि आयो, हामी कलाकारहरूलाई पनि आयुषजीले के भन्नुभयो, महत्त्व दिनु पर्यो सर, हजुरको सङ्घर्ष सार्थक। हजुर आयुषजी, तपाईँ कस्तो कलाकार हो हुन त हामी भेटौँ गरौँ कुराकानी गरौँ। तपाईँ लोकगीत गाउनुहुन्छ कि आधुनिक गाउनुहुन्छ कि अथवा कस्तो कलाकार अभिनय गर्नुहुन्छ कि? I am very interested to meet you है। नमराजाजी, छुवाछुत हटाउन हामीले विशेष के गर्नुपर्छ सर? नमराजाजी, छुवाछुत हटाउनलाई मेरो दुईटा मात्रै सूत्र छ, दुईटा माग छ। त्यो के भनेदेखि हामी सङ्गठित हुनु पर्यो, हामी त्यो ब्राह्मण नेताको पछाडि लाग्नु भएन, दलितको आन्दोलन दलितकै नेतृत्वमा हुनु पर्यो र हामीले सशक्त दबाब दिएर एउटा चाहिँ देशको नियम र कानुन र संविधानलाई इम्प्लिमेन्ट गर्न, इन्फोर्स गर्न दबाब दिनु पर्यो। अर्को धर्म संस्कारमा व्यापक सुधार गर्नलाई पनि धार्मिक सत्ता र राज्य सत्तालाई दबाब दिनु पर्यो हैन। हामीलाई पनि बाहुन क्षेत्री सरहको सम्मान सत्कार चाहियो, अधिकार चाहियो, हरेक मन्दिरमा पस्न पाउनु पर्यो, मान्छेको घरमा मान्छे पस्दा देउता रिसाउन्न भन्ने नयाँ चेतना फैलाउनु पर्यो हैन। हामीलाई पनि चाहिँ व्रतबन्ध हुनु पर्यो, उपनयन हुनु पर्यो, जनै दिनु पर्यो। एउटै धर्ममा फरक फरक नीति हुनु भएन, विभेदकारी नीति हुनु भएन। हामीले छुँदा वेद अपवित्र हुन्छ भनेर वेदसम्म छुन दिन्न, पढ्न त पर जाओस् आजसम्म पनि। यस्ता नियमहरू हटायौँ भने हामी पक्कै मुक्त हुन्छौँ। अर्जुन विशालजी, हतियार बनाउनु लड्नु होइन। अर्जुनजी, अब हामी सकेसम्म त शान्तिपूर्ण ढङ्गले नै लड्छौँ होइन, सकेसम्म रगत बगाउन चाहँदैनौँ। तर हामीले सङ्घर्ष शान्तिपूर्ण रूपमा उठाउँदाखेरि, वैचारिक रूपमा र साङ्गठनिक रूपमा उठाउँदाखेरि, नेपाल बन्द गर्दाखेरि, काठमाडौँ भ्याली पुरै जाम गर्दाखेरि, अनि हामीमाथि चाहिँ धरपकड हुने, हामीलाई जेल हाल्ने, झुट्टा मुद्दा लगाउने होइन, त्यस्तो त्यस्तो काम भयो भने चाहिँ अनि बाध्य भएर हामी हतियार उठाउनु पर्ने पर्नुपर्ने अवस्था पनि आउन सक्दछ। हामी कलाकार डाक्टरजी, आयुषजी र म, ए हुन्छ हुन्छ अर्जुनजी, ए हो लोक हो आयुष परियारजी, ओहो that's great. म पनि एकदम लोकगीत सुन्छु र हाम्रो युट्युब च्यानलमा पनि लोकगीतहरू बनाएर हाल्ने मेरो सोच छ। नमस्ते युज मेग्रा, हेलो सर, हजुर नमस्ते।
युज मेग्रा नमस्कार है सर, हजुरको नाम के हो? युज मेग्रा। रुकुम घटनाको बेला मैले लेखेर गाएको गीत एकपटक सुनिदिनुहोस्। ए हुन्छ आयुषी, हामी कुरा गरौँला। अब तपाईँ काठमाडौँ हुनुहुँदो रहेछ। अनि युजर 3078 त भन्नुभयो, आफ्नो सोच चेन्ज गरे गर पागल, तँलाई कसले मन्दिर नजा भनेको छ। ओहो युज, तपाईँ हिन्दूवादी ब्राह्मणवादी पर्नुभएछ यो युजर भन्ने भाइ, कहाँबाट चाहिँ मान्छेलाई पागल। अलि सभ्य भाषा पनि बोलौँ होइन, अलिअलि पढाएको छै छैन, कथित उच्च जात हुनुहोला, त्यो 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 अहमता त्याग्नुहोस्। नेपालको 80-90% मन्दिरमा आजसम्म हामीलाई जान दिँदैन, मन्दिरभित्र पस्न निषेध छ। म बागलुङ जिल्ला धेरै घुमेँ, त्यहाँको ग्रामीण भेगको बागलुङ जिल्लाको एउटा मन्दिरमा पनि कामी दामालाई प्रवेश निषेध। र काठमाडौँ भ्यालीमा पनि 90-95% हिन्दूको घरमा मलाई डेरा दिँदैनन्। अनि मेरो सोचले हो त्यो, पूजा आजामा जान दिँदैनन्। हामीले गरुड पुराण सुन्नुहुन्न भन्छन् बाहुनहरूको घरमा होइन, अनेक छ। वेद पढ्न दिन्न। नेपालभरि जति पनि वेद आश्रमहरू छन् त्यहाँ बाहुनले मात्रै पढ्छ अहिलेसम्म सरकारको खर्चमा। एक्स पुरोहितले लेख्नुभयो हामी 83% त हिन्दू नै हो नि दाइ। अब हिन्दू त हो, तर कुरा के छ भने यो अरू धर्ममा त्यस्तो हुन्न कि। जस्तो क्रिस्चियन धर्ममा कुन जाति अथवा समुदायको मान्छे चाहिँ चर्चमा पस्न पाउने कुन नपाउने भन्ने हुँदैन, कसले वेद छुन पाउने नपाउने भन्ने हुँदैन, कसले बाइबल छुन पाउने नपाउने भन्ने हुँदैन, कसले चाहिँ नि बाइबल पढ्न पाउने नपाउने भन्ने हुँदैन। त्यस्तै मुस्लिम धर्ममा पनि होइन, कोरान कसले पढ्ने कसले नपढ्ने हुँदैन। जैन धर्ममा, सिख धर्ममा, बुद्धिस्ट धर्ममा कतै पनि यस्तो छुट्याउन्न। तर छुत र अछुत आफैभित्रको मान्छेलाई, आफै जस्तो हिन्दूलाई शूद्र भनेर, अपवित्र भनेर, अछुत भनेर दास बनाउने परम्परा हिन्दू परम्परामा छ, मात्रै हिन्दूमा। यो चाहिँ हटाउनै पर्छ, मेटाउनै पर्छ। कृष्ण बोगटीले लेख्नुभएको छ, मैले सबैको पढ्न भएको छैन है, सरी। कृष्ण बोगटीले के लेख्नुभएको छ यहाँ, धार्मिक सांस्कृतिक क्रान्ति रक्तपात विहीन हुन सक्छ र कुनै उदाहरण छ जस्तो लाग्दैन। होइन, पहिला त धेरै भएको थियो रक्तपातपूर्ण होइन, क्रिस्चियनहरूले पनि के अरे धेरै गरे। सबभन्दा रगत त क्रिस्चियनको हातमा छ। पोपहरूले चाहिँ होइन ठुल्ठुलो साम्राज्य नै चलाएका थिए। यो अफ्रिकामा जताततै रक्तपात मचाए। त हामीले गर्न खोजेको धार्मिक युद्ध होइन के, हिन्दू भर्सेस अर्को होइन नि त। मैले अर्को धर्म पक्ष लिएकै होइन, मैले त हिन्दू धर्मलाई सुधार गर्ने भनेको। बागमती भनौँ न, बागमतीकै कुरा लिनुहोस्। बागमती एकदम पवित्र नदी, त्यहाँ चाहिँ हामी मरेपछि त्यहाँ गएर चाहिँ मुखमा तर्पण दिनुपर्ने, सबैले यस्तो तर्किन पर्ने पवित्र गङ्गा जल मानिन्छ नेपालको। तर त्यही मन्दिर, त्यही बागमतीमा के छ, ढल मिसाइएको छ, पानीभन्दा बढी दिसा पिसाब बग्छ। हो, हिन्दू धर्म पनि त्यस्तै भएको छ। यो छुवाछुतका कारण फेरि हरेक तहमा छ छुवाछुत। बाहुनभित्र पनि यो ठाडो टिकेर यो सिधा धर्के टिकाको बिचमा विभेद छ। ठाडो टिकेले आफूलाई उच्च ठान्छ, उपाध्यायले आफू सबभन्दा माथिल्लो ठान्छ, जैसीको छोरी स्वीकार्दैन होइन। अनि बाहुन र छेत्रीको बिचमा बिहा भयो भनेदेखि खत्री भनेर झारिदिन्छ होइन। यो हरेक तहमा छ के। तर सबभन्दा पेलिएको, सबभन्दा अपवित्र, सबभन्दा दिशाको डल्लो जस्तो बनाएको चाहिँ हामी दलितलाई हो। त्यो चाहिँ सुधार हुनुपर्छ, नत्र हामी हिन्दू भन्न सक्दैनौँ। अनि युजर उसले के भन्नुभयो, अनि जुन दलितहरू काठमाडौँमा बसिरहेको छ सब आफ्नै घरमा बसिरहेको छ त भन्ने त्यो तपाईँको साथी तपाईँको के छ भने धेरै जसो चाहिँ जात ढाँटेर बसेका छन्। मेरै आफन्तहरू पनि कोही कार्की, कोही बस्नेत, के के भएर बसेका छन्। यहाँ मैले कतिपय सांसद समेत भेटेको छु, जात ढाँटेर बसेका छ। त्यो सिंहदरबारको वरिपरि पनि डेरा दिन्न हेर्नुहोस्। मैले डाक्टर मित्र परियार हो, म दमाई हो, मलाई डेरा दियो भने नि 90% भन्दा बढी हिन्दूको घरमा है दिन्न। बुद्धिस्ट र क्रिस्चियनले त्यसो गर्दैन प्राय होइन। विशेष गरी बाहुन क्षेत्रीय घरमा दिने चाहिँ एकदमै चान्स कम हुन्छ, किनभने म पस्यो भने उहाँहरूको घर अपवित्र हुने, उहाँहरूको कुलदेवता रिसाउने भन्ने मान्यता छ। यो मान्यतालाई हामीले टार्गेट गर्नुपर्ने हो। अनि आयुष परियार को हो त्यस्तो बोल्ने, कुन आइडी हो हाम्रो मित्र सर के बोल्थे? ए यो कोही होला, अब त्यो छदम रूपको अब ब्राह्मणवादी होलान्, केही भएन। अनि प्रेम एनपीले भन्नुभएको छ कता हुन्छ आजभोलि? अहिले काठमाडौँमा हजुर, काठमाडौँबाट बोल्दैछु। युजर मेघरा सर नमस्कार, कुकुरहरूलाई सम्झाएर होइन, कुकुरको जुठो खानेलाई सम्झाएर होइन, हात हतियारको भाषाले बुझ्छ। हजुर होइन, त्यस्तो पनि नभनिहालौँ, मान्छे विवेकशील प्राणी हो। र कस्तो हुन्छ भने जुन संस्कार, जुन छाप, जुन परम्परा बसाइदिए अनि बाउबाजेले पनि त्यही गर्दै आयो, उनीहरूले पनि त्यही गर्न चाहन्छन्। धेरै पढे लेखेका गैर दलितहरू पनि, विशेष गरी बाहुन क्षेत्रीहरू पनि दलित आफू सरह भएको हेर्न चाहँदैनन्, होइन, रोटी बेटी चलाउन चाहँदैनन्, आफू पवित्र भन्ने हुन्छ उनीहरूको, आफू ठुलो भन्ने हुन्छ। तर तिनलाई चाहिँ सकेसम्म सम्झाएर नभए धम्काएर पनि ठिक पार्न सकिन्छ। कति छ र जम्मा बाहुन चाहिँ 12% त हो। धेरैजसो राज्य सत्ता उनीहरूको हातमा कब्जामा भएर मात्रै हो, नत्र अन्ली 12%। हामी दलितभन्दा थोरै छन् बाहुन। त्यसको मतलब हरेक बाहुनसँग लड्ने भने होइन। हामीले लड्नुपर्ने चाहिँ जो राज्य सत्तामा छ, होइन, जो सर्वोच्च अदालतमा छ, प्रधानमन्त्री छन्, मन्त्री छन्, प्रशासक छन्, तिनीहरूबाट तिनीहरूलाई दबाब दिएर सुधार गर्नलाई जोडबल गर्नुपर्छ। हामीले गाउँको बाहुन छेत्री मारेर उनीहरूलाई कुटेर सुधार हुनेवाला छैन। सुरज कुमारले के भन्नुभयो? दाजु तपाईँको सोच ठिक छ, अगाडि बढ्नुहोस्। हस्, thank you. अरू मैले सबैको पढ्नु भएको छैन है हजुर। Thank you. Vishal Bhusal दाई नमस्कार भन्नुभयो। एक्स ब्रोइडले भन्नुभयो हा यो चाहिँ सही हो, बाहुनले छेत्रीलाई बिहे गर्न दिँदैन। कहाँ दिन्छ त? बाहुनैभित्र पनि उपाध्याय बाहुनले जैसी बाहुनको छोरी, कुमाई बाहुनको छोरी मान्दैन। र बाहुनले छेत्री नि बिहा गरिहाल्यो भने कुलपूजा पनि लाँदैन, चुला छुन पनि दिँदैन र त्यो सन्तानलाई तिनीहरूलाई खत्री बनाइन्छ। हेर्नुहोस्, यो प्याज जस्तो बनाएको छ क्या पुरै। मेरो नाम मेघराज सुनार हो। ए हजुर, यी कुकुरहरूलाई कुकुरको जुठो खानलाई सम्झाउन त्यसो भन्नुहुन्न। हामी सबै ह्युमन हो, मानव हो। भलै यो समाजले ब्राह्मणवादी नीतिले हामीलाई कुकुर जस्तो बनाए पनि हामी पनि मान्छे हो। र एकमात्र मेरो माग, हाम्रो माग भनेको हामी पनि मान्छे हौँ, मान्छे चाहिँ बाँच्न देऊ, हामी पनि हिन्दू हौँ, अरू हिन्दूले पाउने अधिकार हामीले नै उपभोग गर्न पाउनुपर्छ, यति त भनेको हो। अब हिन्दू हो त पनि भन्ने, मन्दिरमा पस्न नदिने, जहाँ गयो नि छिछि दूर दूर, पानी चोखो पानी छोइन्छ, मूर्ति छोइन्छ, पञ्चामृत छोइन्छ भन्ने, पण्डितले हाम्रो केही कार्य नगरिदिने। आज के अरे ऊ छ नि नागपञ्चमी, धेरै दलितको घरमा नाग टाँस्नलाई पण्डित पुरोहित आउँदैन, हेर्नुहोस् होइन। अस्ति भर्खर तुलसी रोपियो, हाम्रो घरमा तुलसी रोप्दैन, परम्परा पनि छैन, कति ठाउँमा रोप्न पनि दिन्न। भारतमा तुलसी घर आँगनमा रोप्यो भनेर दलितहरू कुटिएका पनि छन्। अनि यस्तो गरेर पनि कहीँ हाम्रो त्यही हिन्दू हुन सकिन्छ? अनि अति भएर फेरि उनीहरू क्रिस्चियनिटीतिर गइहाल्यो भने फेरि लौ डलरमा बिकिस् भन्ने, फेरि हेर्नुहोस् है, यस्तो छ, केही गरेन नहुने। यहाँ के आइरहेको थियो, if you can you can try, के भन्नुभयो त्यो यो हाम्रो। अनि कृष्ण भगवती, तपाईँको विचारमा कति समय लाग्छ होला धार्मिक सांस्कृतिक पूर्ण सुधार हुन? हजुर, हामीले चाहिँ धेरै लामो होइन, हामी एकदम यहाँ चाहिँ मेरो विचारमा चाहिँ म चाहिँ 3-4 वर्षभित्रमा यहाँ ठुलै चाहिँ सङ्गठन निर्माण गर्छु, ठुलै आन्दोलन सिर्जना गर्नेछु शान्तिपूर्ण। रूपा सुनारको जस्तो केस भयो भने काठमाडौँ ठप्पै बन्द गर्ने हैसियत म बनाउन चाहन्छु। तपाईँहरू सबैको साथ मिल्यो भने सबै जाति मिलेर, दलित मात्र होइन बाहुन छेत्री पनि धेरै सपोर्टमा छन्, लिबरल माइन्डेड छन्, उनीहरूले हेल्प गर्छन्। र त्यहाँ चाहिँ सशक्त हामीले दबाब दिने, प्रधानमन्त्री कार्यालय अगाडि चाहिँ 3-4 हजार मान्छे चाहिँ कैयौँ दिन सर्लक्कै सुत्दिने हो भने, धरना बस्ने हो भने यिनीहरू केही न केही गर्न बाध्य हुन्छन्। तर हामीले दबाब नदिएसम्म चाहिँ हुँदैन। र पार्टीमा लाग्ने यो कोटामा कोटा खाने, पार्टीमा लाग्ने अनि प्रभुको सेवा गरेर श्रीमतीलाई वडा सदस्य बनाउने, आफू मेयरमा उठ्ने, सांसदको पदमा उठ्न चाहना गर्नेहरूबाट चाहिँ खासै दाल गल्ला जस्तो मलाई लागेन। कृष्ण बोगटीले भन्नुभयो तपाईँ विचारमा कति? त्यही हो कृष्ण बोगटीजी, हामीले प्रयास गऱ्यौँ भने कमसेकम हाम्रो जीवनकालमा केही दशकमा हामीले व्यापक सुधार गर्न सक्छौँ। यदि सुधार हुनै हुँदैन होइन, कट्टर बाहुनहरूले चाहिँ छोड्दै छोड्दैन भनेदेखि हामी लाखौँको सङ्ख्यामा हामी चाहिँ बुद्धिस्ट भइदियौँ। जसरी अम्बेडकरले एकै दिन 1956मा चाहिँ 5 लाख दलितलाई बुद्धिस्ट बनाएका थिए। यदि अब बिग्रियो भनेदेखि, जीवन राम्रोसँग जिउन पाएन भनेदेखि मुटु त फेर्न पर्छ भने धर्म फेर्नु ठुलो कुरा होइन, त्यो छ। What about कसले भन्नु? अर्जुन भूषालजी दलित भन्ने शब्द ठिक होइन। अब होइन अर्जुनजी, फेरि यो पनि भ्रममा नपर्नुहोस् क्या। दलित भने त एउटा लड्ने हतियार हो। बरु अछुत भन्ने शब्द चाहिँ ठिक छैन भन्नुहोस् न। अछुत, पानी नचल्ने जुन छ नि परम्परा, धारा छोयो भनेदेखि कुट्ने, त्यो चाहिँ हुनुहुन्न। दलित भन्ने चाहिँ एउटा हतियार हो। दलित हुन त कसैलाई गर्व छैन, कसैलाई मन छैन। अनि छुवाछुत हट्यो भने, जातीय विभेद हट्यो भने दलित शब्द पनि हटेर जान्छ। त दलित चाहिँ के हो भने एउटा सङ्घर्षको नाम हो, एउटा अवस्था हो। र नेपालमा त धेरै लामो छैन, 60-70 वर्ष भयो होला लडेको, तर इन्डियामा त 200-300 वर्ष अगाडिदेखि दलितको नाममा सङ्गठित हुँदै लड्दै आएका छन्। दलित शब्द मेटाउनु भनेको दलितको हाम्रो सङ्घर्षको इतिहास पनि मेटाउनु हो, त्यसरी बुझ्नुपर्छ। शब्दमा केही छैन। दलित नभनेर फलित, गलित, स्खलित जे जे भने पनि यिनीहरूले हेप्न छोड्दैनन्। मेन कुरा संस्कार, संस्कृति, परम्परा हो, त्यो सुधार हुनु पर्यो। र हेपाहा नीति र राज्य सत्तामा दलितहरूकोमा शून्य उपस्थिति, खालि बाहुन र क्षेत्री, धेरै जसो बाहुन र अलिअलि क्षेत्रीको मात्रै एकाधिकार छ जहाँ पनि राज्यको हरेक संयन्त्रमा। त्यसकारण हामीले राजनीतिक, आर्थिक, धार्मिक, सामाजिक सबै कुरामा जोड दिएर हामीलाई माथि उठाउनुपर्छ। जेनी सेतु नमस्ते हजुर, नमस्ते सर। एउटा कुरा हजुरलाई भन्छु, दलित भन्ने शब्द नै हटाइदिउँ न सबैभन्दा पहिला। अब दलित हटाएर के गर्ने? अहिले भर्खर भने सर मैले, मेघराजजी, दलितको सट्टा ल भोलिबाट चाहिँ स्खलित भनौँ न त, दलितको सट्टा भोलिबाट ल बाहुनै भनौँ, होइन? छोड्दैन, केही भने छोड्दैन। हाम्रा कति मान्छेले उपल्लो जातको थर लिएर हिँड्न थालेका छन्, तिनलाई पनि सोधी सोधी खोजी खोजी हेपेकै छन् त। शब्दमा धेरै अल्झिनु आवश्यक म ठान्दिनँ। यो उदीप शाह भन्ने को हुनुहुन्छ? अहिले नबोलौँ होला। उहाँ कहाँबाट हुनुहुन्छ, को हुनुहुन्छ मैले चिनिनँ। अनि त्यस्तै सूचना 122 नमस्ते नमस्ते नवराज, हो आन्सर दिनुभएछ। यो युजर 30797820 चाहिँ अलिकति हिन्दूवादी ब्राह्मणवादी जस्तो लाग्यो, दलितहरू माथि आउनुहुन्न भन्ने टाइपको। तर फेरि भन्नु सक्दैन, यस्तो छदम नामहरू अब दलितै पनि हुन सक्छन्, कथित उच्च जात हुन्छ है भन्ने पनि छैन है। अनि त्यो झगडा गरिरहन आवश्यकता छैन, कोही यस्तै यो रेसिस्ट हुन्छन्, जातिवादी हुन्छन्, युवा भए तापनि। अर्जुन भूषालले के भन्नुभएको छ? सुनको चेन लगाएर दलित भन्दै छात्रवृत्ति पाउँछ एउटा दलितले। होइन अर्जुन भूषालजी, यो कोटा सिस्टम छात्रवृत्ति भने त के हो भनेदेखि तपाईँको दुई भाइ छोरा छन्, एउटा छोरालाई चाहिँ एकदम घिउ दुध मासु खानिदिएर एकदम बलियो बाङ्गो बनाएर हुर्काउनु भयो, उच्च शिक्षा एकदम राम्रो शिक्षा पनि दिनुभयो। अर्को छोरालाई चाहिँ गाईको गोठमा बाँधेको बाँधे गर्नुभयो, पढ्न पनि दिनु भएन, राम्रो खाना लाउन पनि दिनुहुन्न, खिराउटे भयो होइन, कमजोर भयो। अब त्यो छोरा र अनि त्यो एकदम बलियो बाङ्गो छोरालाई एउटै दौड गराएर जसले जित्छ त्यहीले सबै सम्पत्ति पाउँछ भने त्यो न्यायपूर्ण हुँदैन नि त होइन। हामीमाथि कैयौँ दशक कैयौँ सयौँ वर्षसम्म हामीमाथि अन्याय अत्याचार दासता राज्यले नै पेलेको हुनाले चाहिँ हामीलाई अमानव बनाएको हुनाले हामीलाई धेरैजसो हामीलाई गरिबी र पछौटेपनमा पारिदिएको हुनाले चाहिँ त्यसको क्षतिपूर्ति स्वरूप दिएको हो कोटा। सूचना लेख्नुभयो, दलित शब्द हटाएर केही हुनेवाला छैन, सोच बढाउनु। त्यही त नि सूचना चाहिँ ठिकै हो। अब दलितको सट्टा के लेखेर अब जे लेखे पनि के फलित गलित हलित के भन्नुहुन्छ, जे भने पनि तपाईँलाई हेपिहाल्छ। आयुष परियारजी हुन्छ, मिलाउँ, तपाईँले म्यासेजमा हामी कुरा गरौँ न होइन। अनि युजर मेकर भन्छ जसले कोटा नै हटाइदिनु दिउन् सर, अनि हटाइदिए भन्नुभयो कि हटाइदिउन्? त्यो हो, दलितको कोटा चाहिँ सर्वोच्चको अदालतले चाहिँ हटाउने प्रयास गरेछ, जातको आधारमा होइन वर्गको आधारमा भनेको छ, त्यो घातक छ। उस्तै पऱ्यो भने म उल्टो सर्वोच्चमै केस हाल्ने प्रयासमा छु। एक्सप्लोइट दाइ, म छेत्रीको छोरो हो, तपाईँलाई के भन्छ, धेरै कुरा ठिक छ तर मान्छे जुदाउने कुरा अलि गर्नु भएन। एक्सप्लोइटजी हजुर, होइन, बाहुन छेत्रीहरूले पनि मलाई धेरै साथ सहयोग गर्छन्। तपाईँहरूलाई पनि लज्जा महसुस हुन्छ होला अहिलेको जमानामा कुकुर पस्ने घरमा साथीलाई चाहिँ लान नपाउने जातको आधारमा होइन, लज्जित कुरा हो। अनि तपाईँको छोरी, तपाईँको बहिनी होइन, कुन उमेरको छन्, अब उमेर पुगेपछि एउटा दलितले बिहा गर्यो भने त्यसलाई मार्ने कुन जमाना छन्, कुन सभ्यतामा छ हामी, होइन, ढुङ्गे युगमा छौँ कि नेपाली समाज। त्योदेखि त तपाईँलाई पनि नराम्रो लाग्छ होला। अब मान्छे जुदाउने भने के, हामीहरू अधिकारको लागि लड्दाखेरि जुत्छन् भने हामी जुत्न तयार छौँ। हाम्रा मान्छेलाई चाहिँ धारा छ भनेर नि कुटेर मार्ने होइन, ढोकाको त्यो ढोकामा अलिकति भित्र पस्यो भने नि कुट्ने पिट्ने होइन, अब बिहे लभ गर्दाखेरि मार्ने, यातना दिने, अनि हामी चाहिँ चुप लाएर बस्ने मान्छे जुत्छन् भनेर, त्यो त मिलेन नि। ए हुन्छ सूचनाजी, ठिक कुरा हो, thank you, चित्त बुझ्यो भन्नुभयो। कृष्ण बोगटीजीले के भन्नुभयो, तपाईँको रणनीति सबै परम्परा, खोइ को बोल्न थाल्नु भएको यो आरिफ सेन। अनि यो कृष्ण बोगटी नाइटजीले के भन्नुभएको छ, तपाईँको रणनीति सबै परम्परागत पुरानो देखिन्छन्, नयाँ नीति बिना दलित आन्दोलन। कृष्ण बोगटी कहाँबाट चाहिँ परम्परागत र पुरानो भयो भने के, अहिलेसम्म कुन दलित नेताले धर्म संस्कारमा व्यापक सुधार गर भनेको छ त? छ। पहिला भगत सर्वजितले राणाकालमा 100 वर्षभन्दा पहिले बरु भारतमा गएर संस्कृत पढेर जनै लाएर अनि शङ्ख बजाउँदै हिँड्थे, घन्टी बजाउँदै हिँड्थे र भन्थे कि मलाई पनि बाहुन छेत्री सरहको अधिकार दिनुपर्छ, म पनि पारङ्गत भएँ शास्त्रमा भन्नुहुन्थ्यो। त्यसपछि त कहाँ भएको छ त? धर्म संस्कारमा व्यापक सुधार गर नत्र छोडिदिन्छौँ भन्ने अम्बेडकरवादी विचार नेपालको राजनीतिमा कुन चाहिँ नेताले ल्याएको छ? त्यो एउटा कुरा। अर्को कुरा, हुन त दशकौँसम्म हामीले सङ्घर्ष गऱ्यौँ कृष्णजी, तर गऱ्यौँ त के त भन्दा पार्टीको भातृ सङ्गठनको रूपमा गऱ्यौँ। पार्टीको भातृ सङ्गठन रूपमा गऱ्यौँ भनेको मतलब बाहुन नेताको, क्षेत्रीय नेताको कन्ट्रोलमा मात्रै काम गरिरहेका छौँ, उनीहरूको डर र त्रासमा, उनीहरूको नीति र निर्देशनमा मात्रै। तर मैले भनिरहेको छु, मुसाको नाइके मुसै हुनुपर्छ। हामी आफै आफ्नो बलबुतामा सङ्घर्ष गर्ने, कुनै बिरालोको पछाडि नलाग्ने। यो त नयाँ छ नि, नयाँ विचार छ, नयाँ भिजन छ। तपाईँले कसरी पुरानो देख्नुभयो? विनोद विश्वकर्माले भन्नुभयो, हजुर कम्युनिस्ट हो? होइन, म कम्युनिस्ट पनि होइन, म काङ्ग्रेस पनि होइन, पार्टीमा म कुनै पनि लाग्दिनँ, तर म विचारले चाहिँ एक प्रकारको लोकतान्त्रिक हो, डेमोक्रेट हो। त्यो कठोर कम्युनिजम ल्याएर, कथित साम्यवाद ल्याएर सबै वर्गविहीन समाज निर्माण हुन्छ भन्ने कुरा चाहिँ वाहियात हल्ला हो, होइन, त्यो सम्भव छैन, संसारमा कहीँ पनि देखाएको छैन। कार्की बल्ब दर्शन नमस्ते। अर्जुन भूषालले डाक्टरजी शब्द हटाउँ पहिला, यत्तिकै कहाँ छ? अब शब्द हटाएर के गर्नुहुन्छ त अर्जुनजी? अझै नि तपाईँलाई दलित शब्द हटाउनु मन लागेको छ? ल भन्नुहोस्। विश्वकर्माहरूले, कामी जातिले 250 भन्दा बढी शब्द थरहरू राखेका छन्, मुक्ति पाइन्छ कि भनेर। पाएको छ त? उनीहरूले एसी, बिसी होइन, एमसी के के लेख्छन्, तैपनि विभेद हटेको छैन।
र संरचना जस्ता तस्तै छ। सर अर्जुन भूषाल के लेख्नु, सर्वोच्चमा केस के हाल्ने, शब्द हटाउन कि सोच हटाउन? होइन अर्जुन भूषालजी, फेरि अझै पनि तपाईँ त्यही दलित शब्दै त एउटा कुरा चाहिँ हो कि दलितको नाम लिएर कोटा खाएर त्यो मान्छेहरू केही मान्छे बने भन्ने कुरा त ठिक हो, तर शब्द हटाएर केही हुँदैन, सोच हटाउनुपर्छ। सोच हटाउनलाई त संस्कार र संस्कृति परिवर्तन हुनुपर्छ। सर्वोच्चमा केस हालेर सोच हट्दैन होइन, त्यो त लिगल म्याटर होइन। सर्वोच्चमा केस हाल्ने भनेको चाहिँ के भने अस्ति भर्खर सर्वोच्चले चाहिँ कोटा सिस्टम चाहिँ जातको आधारमा होइन वर्गको आधारमा हुन्छ भन्ने अर्थ्यायो, जुन संविधानको भावना विपरीत छ भनेर केस म फेरि त्यो सर्वोच्चको फैसला विरुद्ध केस हाल्ने तयारी गर्दै हो र पर्याप्त कानुनी आधार भेट्यो भने म केस पनि हाल्छु। एउटा सर्वोच्चकै राम्रो वकिलसँग म काम गरिरहेको छु। केदार पोखरेल 82 के लेख्नुभयो, सोच पनि कति महान। खै के भन्नुभयो तपाईँले, साँच्चै भन्नुभयो के भन्नुभयो? अनि महान सोचका सबैले सम्हाल्नुपर्छ। हजुर, thank you. Shivsharan Rasaili नमस्ते हजुर। विनोद विश्वकर्मा भएको छैन, के भएको छैन भन्नुभयो, मैले माथि हेरिनँ। सूचना 122 दलित कोटा सम्पूर्ण मानव समुदायलाई एउटै स्तरमा ल्याउन गरेको कानुन व्यवस्था हो भन्ने मेरो हो त। सूचनाजी ठिक भन्नुभयो। तपाईँको दलित भनेर अछुत भनेर अहिलेसम्म पनि भन्नुहोस् न, कोटा सिस्टम किन चाहियो भने फेरि कोटा अरूलाई पनि दिएछ है, फेरि 33% महिला, दुर्गम, अपाङ्ग, इभन खस आर्य, त्यो चाहिँ फेरि कसैले कुरा गरेको छैन। सबभन्दा बढी 17% त खस आर्यलाई छ, जबकि खस आर्यले एक लौटी बनाएको छ र पनि सबै अवसर 90% भन्दा बढी उसैले खाएको छ र पनि उसलाई नि 17% कोटा दिएको छ। त्यो चाहिँ कुरा गर्दैन। हामीले पाएको थोरै कनिकाको अवसर चाहिँ जसले पनि कुरा गर्ने। त्यो चाहिँ के भने दलित कहिले पनि उठ्न नसकोस्, हामी मात्रै सबै एकलौटी पारौँ भन्ने सोचबाट ग्रस्त मान्छेले मात्रै कोटा सिस्टमको विरोध गर्ने हो। छेत्री ब्रोले के भन्नुभयो, मेरो साथी दलित पनि छ, खै हामी जुठो पनि खान्छौँ, तर यो कुराले आफ्नै साथीसँग टाढा हुन्छ। ए अब छेत्री ब्रोजी होला, कति मान्छे त उदारवादी हुन्छन् नि, र विशेष गरी बाहिर बस्दा एउटै थालमा खान्छन्, होस्टेलमा बस्दा खान्छन्, होटेलमा बस्दा खान्छन् होइन, गर्लफ्रेन्ड पनि बनाउँछन्, बोयफ्रेन्ड पनि बनाउँछन्, तर जब बिहाको कुरा आउँछ होइन, जब चाहिँ तपाईँको बहिनी उसले माग्न आउँछ, तपाईँ पनि अब डेन्जर भइहाल्नुहुन्छ। र विशेष गरी यो चाहिँ नि सामाजिक संरचना जस्ताको तस्तै छ, धार्मिक मान्यता जस्ता तस्तै छ। तपाईँको बहिनी एउटा दलितले लग्यो भने तपाईँ कुलदेवता रिसाउँछ भनेर तपाईँ पनि रिसाउनुहुन्छ, तपाईँ नरिसाए पनि बाआमा रिसाउँछन्, आफन्त रिसाउँछन्। अनि यो खालको दमन अत्याचार छ नि, हत्या, हिंसा, हामीमाथि घृणा, अपमान, हेर्नुहोस् त कुकुरलाई भन्दा बढी होइन। नेपाल मात्रै यस्तो होला जहाँ, भारत र नेपाल भनौँ न, कुकुर पस्ने घरमा मान्छे पस्न नपाउने, योभन्दा बढी अपमान, पछौटेपन, ढुङ्गे युगको नीति कहिले हुन सक्ला र? अहिले 23 जना आउनु भएको छ, मलाई खुसी लागिरहेको छ। सबैको मैले पढ्न भ्याएको छैन, I am sorry about that. जुन जुन देखेको छु छट्ट उत्तर दिइरहेको छु। आशा छ केही सिक्दै हुनुहुन्छ, मेरो साथ सपोर्टमा आउँदै हुनुहुन्छ भन्ने आशा गरेको छु। यो रक अन के यो मान्छे चाहिँ अब बिचरा जाँड खाएर बसेको होला नि, कहाँ होला, उसको भाषै चाहिँ असभ्य रहेछ, बुढो भनेछ, के के भनेछ। अनि कम्युनिस्ट पढ्नु सर, कम्युनिस्ट भनेको त डेमोक्रेटिकको नेक्स्ट लेभल हो। कम्युनिस्ट डेमोक्रेटिक हुन्न सर, चाइनामा कम्युनिजम छ, त्यहाँ कहाँ डेमोक्रेसी छ? तपाईँले त्यहाँ चाइनामा अहिले तपाईँको चाहिँ पार्टी खोल्नुभयो भने, एउटा सङ्गठन गर्नुभयो भने, मैले चाहिँ विचार फैलाउँदै हिँड्ने भने तपाईँलाई च्याप्पा समाएर मारिहाल्छ। राज्यको विरुद्ध, पार्टीको विरुद्ध बोल्न पाइन्न, सर्वसत्तावाद चुइक्कै बोल्न पाइन्न कि। त्यसो भएर डेमोक्रेसी र कम्युनिजम एउटै विषय होइन, तपाईँहरूलाई गलत सिकाउँदैछन्। ओके आयुष परियारजी, बुझेँ। 33% कोटामा सबै समुदायका महिलाहरूले पाउँदा कसैलाई समस्या पर्दैन, तर 9% हो। हजुर सूचनाजी, तपाईँले सही कुरा भन्नुभयो क्या। कुरा के छ कोटामा भने, जस्तै 55% खुल्ला, 45%मा चाहिँ त्यो 45% चाहिँ कोटा सिस्टम छ। अब त्यो 45%लाई 100% मानेर 33% महिलालाई पाउँछ। त्यो महिला कहाँको दमिनी कमिनी सर्किनेले पाउँछ र? प्रायःजसो उच्च जातकै महिलाहरूले पाउँछन् त्यो 33% पनि। त्यस्तै गरी 5% अपाङ्गलाई दिएछ। अपाङ्गमा पनि कामी दमाई सार्की अपाङ्गले पाउँछ? पाउँदैन, त्यही बाहुन क्षेत्री नै अपाङ्गले पाउँछ। त्यस्तै गरी 4% कर्णालीको दुर्गम जिल्लाहरूलाई दिएछ। त्यो दुर्गमको कोटामा ठकुरी साहब, बाबु साहब, दमाई के अरे बाहुन क्षेत्रीले नपाएर फेरि दमाई कामीले पाउँछ र पाउँदैन। त्यसकारण यो कोटा सिस्टम जम्मै उनीहरूको पछ्याउँछ कि। र खस आर्यलाई 17% दिएको छ फेरि, त्यो चाहिँ कसैले कुरा गर्दैन। दलितको 9% चाहिँ हटाऊ अरे, अनि खस आर्यको 17% के गर्ने नि, महिलाको 33% के गर्ने, अपाङ्गको चाहिँ 4-5% के गर्ने, कर्णालीको 4% के गर्ने, मधेसीको के गर्ने? फेरि यस्तो छ, मधेसीमा पनि 10% दिन्छ के अरे, त्यो मधेसी 10%मा पनि त्यहाँ पनि फेरि अर्कै ब्राह्मणवाद छ, त्यहाँको पनि त्यही झा, महतो, ठाकुर यो ठुल्ठुला जातिहरू मात्रै आउँछन्, त्यहाँको डोम चमार जस्ता दलितहरू कहिले पनि आउँदैनन्। त्यसकारण यो जति पनि कोटा सिस्टम छ यसले कथित उच्च जातकै भलाइ गरिरहेछ। यसमा हामीले किचकिच गर्नुपर्ने कुनै स्थिति छैन र हामीले यसलाई अझ सुधार गर्नुपर्छ। खस आर्यले पाएको 17% हटाउनुपर्छ। यो त एकदम लज्जास्पद, हास्यास्पद हो। जुन समुदायले राज्यको सम्पूर्ण चिज धार्मिकदेखि लिएर राजनीतिकदेखि लिएर प्रशासनिकदेखि लिएर न्यायिक क्षेत्रदेखि लिएर सबै कब्जा गरेको जातलाई फेरि 17% किन दिएको हो म बुझ्न सक्दिनँ। यसका विरुद्ध पनि मुद्दा हाल्नुपर्ने हुन्छ एक दिन। कृष्ण बोगटीले के लेख्नुभयो, गैर दलितको भूमिका दलित आन्दोलनमा केही हुनु हुँदैन कि नेतृत्वमा मात्र भन्न खोजेको हो? कृष्ण बोगटीजी, मुसाको नाइके मुसै हुनुपर्छ। अहिलेसम्म दलितको मुक्ति किन नभए भने प्रचण्डले गर्देला कि, बाबुरामले गर्देला कि, हैन, ओलीले गर्देला कि, माधव नेपालले गर्देला कि, देउबाले गर्देला कि भनेर बाहुनको क्षेत्रीको भर पर्नाले केही पनि नभएको हो। हाम्रो पक्षमा भएका लिबरल माइन्डेड उदारवादी सोच भएका बाहुन क्षेत्रीहरूलाई पनि हामीले युज गर्नुपर्छ। हाम्रो पछाडि उनीहरूलाई लगाउनुपर्छ, उनीहरूको पछाडि हामी लाग्ने होइन, त्यो भन्न खोजे हो। अनि अर्जुन भूषालजीले भन्नुभयो सुरुमा दलित दलित बीचको आन्तरिक विभेद हटाउँ रे। होइन, यो पनि गलत सोच हो। सुरुमा अनि पछि भन्ने कुरा हुँदैन, एकैचोटि होस् सर। भोलि हामीले भनौँ न छुवाछुत गर्नेलाई भाटे कारवाही गर्न थाल्यौँ भने हामी पनि फोर्स बनाउँछौँ। ओलीले युथ फोर्स बनाउन हुने होइन, अनि माधव नेपालले फोर्स बनाउन हुने, दलित फोर्स बनाउन नहुने भन्ने कुरा हुँदैन। र छुवाछुत गर्नेलाई भाटा हान्ने कार्यक्रम भयो भने कामीले दमाईलाई हेप्यो भने त्यसलाई पनि हान्ने हो, दमाईले गाइनेलाई बादीलाई हेप्यो भने त्यसलाई पनि हान्ने हो कि हरेक तहमा एकैचोटि हान्ने हो। किनभने आन्तरिक विभेद पनि यो ब्राह्मणवादी सत्ताले सिकाएको चिज हो, हामीले गरेको होइन। दलित एकजुट हुन सकेको छैनौँ हो, एकजुट हुनुपर्छ, त्यो हुनलाई विचार चाहिन्छ। अहिले त पार्टीका हिसाबले धार्मिक हिसाबले विभक्त छौँ। यो विनोद विश्वकर्माले के भन्नुभयो, वेदमा जातको बारेमा कस्तो लेख छ? ए, वेदमा चाहिँ के छ भन्नाले छुवाछुत चाहिँ छैन वेदमा, तर ऋग्वेदको पुरुषासूक्तमा चाहिँ मान्छेको उत्पत्ति कसरी भयो भन्दा जातको आधारमा भयो भनेको छ। र ब्राह्मण चाहिँ मुखबाट जन्मियो होइन, क्षेत्री चाहिँ कुमबाट जन्मियोबाट, वैश्य चाहिँ पेटबाट र शूद्र चाहिँ पैतालाबाट जन्मियो भनेर यसरी अपमान चाहिँ गरेको छ। तर त्यहाँ छुवाछुत चाहिँ छैन। तर पछिका पुराणहरूले, मनुस्मृतिहरूले, यस्तोहरूले चाहिँ भुसुक्कै जातिवादी बनाए। अहिले 25 जना हुनुहुन्छ है। म एकदम I'm very happy जो जो उपस्थित हुनुहुन्छ, thank you very much. अनि के हो अरू, ओनिल सेरी भन्ने सर, सुदूरपश्चिमको भ्रमणको प्लान कहिले छ अनि कुन ठाउँ भिजिट गर्नु? हजुर, तपाईँ त्यतैको हुनुहुन्छ भने हेल्प गर्नुहोला।
म जान आतुर छु, जान्छु भनेको धेरै भयो, तर लकडाउनले गर्दा रोकेको रोकै भयो। सायद अब चाहिँ जान मिल्छ होला। सबभन्दा उत्पीडन सुदूरपश्चिमका पहाडमा छ भन्ने सुनेको छु। कति गाउँमा त अहिले पनि विष्टहरूले धारामा छुन नदिने र उनीहरूले भाँडा माझेको, उनीहरूले लुगा धोएको पानी बगेर गएको हामीले थापेर खानुपर्ने स्थिति छ भन्ने सुनेको छु। हामीलाई त मान्छे नै हुन दिएको छैन त्यहाँ, पशुभन्दा धेरै तल छ। त्यहाँ जान चाहन्छु, त्यहाँको कलेक्सन मेटेरियल ल्याएर यहाँको राज्यलाई देखाउन चाहन्छु म। अनि सूचना 122, हामीहरूलाई गरेको दमन र विभेदको पीडालाई हेर्ने हो भने 9%ले हाम्रो समुदायको स्तर हामी उठ्न सदिउँला। हो, फेरि पर्सेन्टले मात्र नि हुने होइन क्या सूचनाजी, यो के अरे अवसर पाएर मात्र हुने होइन क्या। तपाईँ हामी जति धनी भए पनि, जति ठुलो हाकिम भए पनि अछुतै हुन्छौँ। मुक्तिको लागि त हामीले त सङ्घर्ष गर्नुपर्छ, विद्रोह गर्नुपर्छ, अनि बल्ल हुन्छ। यो कोटाले हुन्न, कोटाले केही सहयोग चाहिँ गर्छ, त्यसले मुक्ति चाहिँ गर्दैन। त्यो ठिक छ हजुर। मदन बस्नेतजीले 100% सही कुरा भन्नुभयो, thank you. अनि ल है दाई, सकेको गर्नु अब। ल good night Chhetri bro, thank you for your support. Vinod Vishwakarma, हामी नै दलित फोर्स बनाउनु त हामी बनाउने हो नि भाइ, विनोद विश्वकर्मा भाइ बनाउने हो होइन, प्लान सहित हो कि एकैचोटि हुन्न। म चाहिँ अहिले चाहिँ विचार फैलाइरहेको छु र बिस्तारै चाहिँ केन्द्रीय समिति एउटा चाहिँ सङ्गठन बनाउँछु, एकदम विचार मिल्ने मान्छेहरू राखेर त्यसपछि एउटा सशक्त चाहिँ हामी दलित फोर्स बनाउँछौँ। त्यो 500 सुरुमा 500 जति होला, त्यसपछि 1000, 2000, 3000 बनाउँदै लानुपर्छ। जहाँ जहाँ हाम्रो मान्छेमाथि अत्याचार उत्पीडन हुन्छ त्यहीँ गएर ठोक्ने हो। हो विनोद विश्वकर्माजी, जात व्यवस्था हटाउनु पर्छ, त्यसको लागि धार्मिक सुधार पनि आवश्यक छ। हेलो कला आचार्यजी नमस्ते। कार्की बाबु, हेपाईले भनेको दलितको कोटा किन खोजेको? ए कार्कीजी, दलितको कोटा त अनि कहाँ दलितको मात्रै कोटा हो र? खस आर्यले 17% किन खाएको, महिलाले 33% किन खाएको भन्नुहोस् न। त्यो त के हो भने जो जोलाई राज्यले अपमान गरेर दास बनायो त्यसको क्षतिपूर्ति स्वरूप अलिकति सहयोग हुन्छ कि भनेर दिएको मात्र हो। कनिका त्यो पनि थोरै। अब देशको चाहिँ 90% भन्दा बढी बाहुन क्षेत्रीले कब्जा गरेको छ। अब त्यो 10% पनि उनीहरूलाई फर्काउने भन्नु त भन्नुहुन्न होला, अलिअलि त डिस्ट्रिब्युट गर्नु पर्यो नि होइन। कला आचार्यजी, म काठमाडौँमा छु। ठिक छ हजुर, thank you. अनि त्यसपछि who is this एचान बाट, यो जातभात छुट्याउने मान्छे त्यही पृथ्वीनारायण होइन त सर? हजुर, जातभात छुट्याउने चाहिँ कस्तो भने शास्त्रको प्रयोग गर्दै शाह र राणाहरूले नै गरेका हुन्। पहिला नेपालको खास गरी पहाडमा जातभात छुवाछुत थिएन। गुरुङ मगरहरूले बोन बुद्धिस्ट धर्म मान्थे, राई लिम्बूले किराँती धर्म मान्थे। हामीहरू खस समुदायमा थियौँ सुदूरपश्चिमका र मस्ट धर्म मान्थ्यौँ। हामी प्रकृति पूजक थियौँ, छुत अछुत थिएन। तर पछि उत्तरी भारतमा मुस्लिमको भीषण आक्रमण भएपछि 350-400 वर्ष पहिले त्यहाँका राजपूतहरू भागेर नेपालमा आए र तिनीहरूमध्ये नै पृथ्वीनारायण शाहको चाहिँ पूर्वजहरू पनि थिए। उनीहरूले नेपाल एकीकरण गरिकन हिन्दू संस्कार लादेर सबैलाई चाहिँ छुत र अछुत, होचो र अग्लो, ठुलो र सानोमा विभाजन गरेका हुन्। नमस्ते जीव उपरकोटीजी, सबैलाई नमस्ते। एकमुष्ट यो कोटा दुईटा हुनुपर्छ सर, के भन्नुभएको बुझिनँ। दलित आन्दोलन मात्र शूद्रहरूको मात्र लडाइँ हो र सम्पूर्ण जातीय विभेदको नेतृत्व गर्न सकिँदैन? कृष्ण बोगटीजी, सबभन्दा उत्पीडित को छ त्यो अगाडि हुनुपर्छ भनेको के। अब ल अब के भयो अहिलेसम्म चाहिँ के भएको छ भने जहाँ पनि बाहुनले नेतृत्व गरेको छ अनि बाहुनले नै अनि सिकाएको छ, अराएको छ, उसकै निर्देशनमा हिँडाएको छ। अनि त्यो गर्दाखेरि भएन नि त। जनयुद्ध लड्दा पनि हेर्नुहोस् त, जनयुद्धमा मान्छे मर्ने र मार्ने गरियो, अहिले त जनैयुद्ध जस्तो भयो। नवराज विकको त्यस्तो, नवराज विक र साथीहरूको सबभन्दा ठुलो जातीय नरसंहार त्यो जनयुद्ध सुरु भएको ठाउँबाट भयो।
र त्यो अपराधी लुकाउने काम जनार्दन शर्माबाट भयो। ती सबै कम्युनिस्ट होइनन्, तर खोइ त भन्छ, किनभने यी ब्राह्मण हुन्, ब्राह्मणवादी हुन्, तिनीहरूको पछि लाएर हुँदैन भन्ने ज्वलन्त उदाहरण हो यो। अब हाम्रो नेतृत्वमा हुनुपर्छ, उनीहरूलाई हामीले युज गर्नुपर्छ। कथित उच्च जातले हामीलाई युज गर्नुसम्म गरे आजसम्म, कृष्ण भाइ मैले भनेको चाहिँ अब हामीले उनीहरूलाई युज गर्ने हो हाम्रो फाइदाको लागि, त्यति मात्र भन्ने हो। अनि चिन्ता परिवार द्वन्द्वात्मक होइन वैचारिक, के भन्नुभयो थियो? द्वन्द्वात्मक होइन वैचारिक लडाइँ जरुरी छ होइन। चिन्ता परियारजी, अब हो विचार सबभन्दा ठुलो हतियार हो। पहिला अहिले मैले विचार नै फैलाइरहेको छु, तर द्वन्द्व त द्वन्द्व नै हुन्छ। सकेसम्म मिलेर, अनि मिल्दाखेरि हुँदैन भनेदेखि हामीले शान्तिपूर्ण सङ्घर्ष गर्दाखेरि हामीलाई कुटपिट गर्ने, जेल हाल्ने होइन, हामीलाई चाहिँ झुटो मुद्दा लगाउने, फसाउने, हाम्रा मान्छेहरू कुट्ने मार्ने गर्न थाल्यो भने अनि हामी चाहिँ हातमा दही जमाएर बस्नु, हामी पनि भूमिगत भएर बम पड्काउनु पर्ने दिन आउन सक्छ। अभागी बिक के लेख्नुभयो? 9% कोठा, 9% कोठाको आशा देखाएर दलित समुदायको काम खोजेका छन्। दलितको काम सबै फिर्ता गर्नुपर्छ। ए त्यो अहिलेको जमानामा दमाईले मात्रै लुगा सिउने, कामीले मात्रै फलाम काम गर्ने भन्ने कुरा हुँदैन हजुर, होइन? त यस्तो छ कि फेरि एकदम अब मैले लुगा सियो भने म दमाई हुने, हेपिने, अब श्रेष्ठले लुगा सियो भने उसको चाहिँ फेसन डिजाइनर हुने, त्यस्तो छ। त्यसरी पेसा फर्काउने होइन, तर हामी समान अधिकारको लागि लड्नुपर्छ। हाम्रो आर्थिक सामाजिक उत्थानको लागि हामी सङ्घर्ष गर्नुपर्छ। हेलो नमस्ते मिस्टर सरोज.com, हेलो सबैलाई नमस्ते छ। अनि दलितको काम खोज्नलाई दिएको कोटा होइन, होइन त्यस्तो होइन। त्यो तपाईँले कोटा दिए पनि नदिए पनि अनि काम त खोजिहाल्छ नि। कोटा सिस्टम लागू भएको भर्खरै हो। अनि तपाईँको काठमाडौँमा चाहिँ श्रेष्ठ टेलरिङ सेन्टर कहिलेदेखि सुरु भयो? 1975देखि, धेरै पहिलेदेखि हो नि। त्यसकारण त्यो त्यस्तो त्यो काम खोज्ने र नखोज्ने भन्ने हुँदैन। नेवारले व्यापारै मात्रै गर्ने, कामीले फलामकै मात्रै गर्ने भन्ने छ र। त्यसो त हामी पनि त अरू काम गर्नु पाउनु पऱ्यो, उनीहरूले पनि गर्नु पाउनु पऱ्यो, त्यो ठिक छ जमाना अनुसार। तर जुन काम गरे पनि, जुन थर भए पनि समान अधिकार हुनु पऱ्यो। यहाँ त विदेशीले बरु सम्मान पाउँछ, ठाउँ पाउँछ, हामीले पाउँदैनौँ, होइन? एकदम अपमान र हिंसा छ, यसलाई हामीले नियन्त्रण गर्नुपर्छ। अनिता विकजीले के भन्नुभयो? हजुर सर, दलितले चाहिँ केही गर्न पाएन र सर के भन्नुभएको मैले बुझिनँ। कोटा दुईटा हुन्छ भनेको सब हटाउनु पर्छ, महिला र पुरुष दुई कोटा के? ए इचान भट्टजी, त्यसो भनेर कहाँ हुन्छ त, होइन? अब तपाईँको एउटा छोरा छ, केही खानै नदिने, खामा बाँधेर राख्ने, अर्को छोरालाई चाहिँ बलियो बाङ्गो शिक्षा दीक्षा दिने, अनि तिनीहरू दुइटालाई एउटै रेसमा एउटै दौडमा जो फर्स्ट हुन्छ त्यसले खान्छ भनेर हुन्छ। हामीलाई वर्षौँसम्म, सयौँ वर्षसम्म चाहिँ हामीलाई चाहिँ दास बनाएर हामीलाई धन कमाउन नदिने, हामीलाई पढ्न नदिने। हामीले पढ्यो भने जिब्रो काट्थे, धन कमाउने अधिकार थिएन अस्तिसम्म, त्यसको क्षतिपूर्ति चाहिएन। मिस्टर सरोज.com, मान्छे जन्मेर कुनै जात हुँदैन। हो, हुँदैन होला, तर हामी प्रजाति त एउटै हो, तर समाजको अगाडि अब हुन्छ एकदम। तपाईँको चाहिँ कास्ट डिस्क्रिमिनेसन भने मान्छेको व्यवहारले मात्र हो, होइन सर, मिस्टर सरोज, धर्मले नै डिक्टेट गर्छ। तपाईँ जस्तै एउटा कामीको छोरो जन्मियो, एउटा बाहुनको छोरो जन्मियो, अनि मनुस्मृतिको आज्ञा बमोजिम पण्डितले बाहुनको छोरालाई चाहिँ हरिनारायण, नारायण प्रसाद, विष्णु प्रसाद भनेर ठुल्ठुलो सम्मानजनक नाम दिन्छ। कामीको छोरालाई जुठे भैरे भनेर दिन्छ, किनभने उसको नाम अपमानपूर्ण दिनु भने हुन्छ। जन्मेदेखि अपमान छ के, यतिसम्म छ कि अब कसैको घरमा मृत्यु भयो भने हामीसँग बोल्यो भने उसको मान्छे स्वर्ग जान्न भन्ने त्यतिसम्म चाहिँ देख्नुहुन्न समाजमा। हामीले जता छोए पनि छोइन्छ, देउता रिसाउँछ, कुल रिसाउँछ भनेर पाइला पाइलामा हामीलाई विभेद हुँदैन। अनि कहाँ मान्छेको व्यवहार मात्रै भयो त? यो त एउटा त हिन्दू धर्मको एउटा व्यवस्था, कडा शासन, मनुको शासन। रूपा सुनारलाई किन डेरा नदिएको? किन नदिएको भने त्यो प्रधान दिदीले चाहिँ देशको कानुनभन्दा मनुको हिन्दू शासनलाई बढी मानेर, कानुन मानेर, अनि त्यो कमिनीलाई डेरा दियो भने घर अपवित्र हुन्छ भनेर नदियो नि। त्यो कुरो बुझ्नुपर्छ। मान्छेको व्यवहारमा मात्र होइन, धार्मिक सिद्धान्त, नीति, दर्शन, व्यवस्था अन्तर्गत हो। फुरुटा भन्ने को आउन खोज्नुभयो, मैले चिनिनँ है। अब रियल एक्ज्याक्ट नेम भए पनि हुन्थ्यो, अलि राति पनि भएछ। अनि को रेशम सर, छिट्टै एउटा सङ्गठन बनाउनु पर्यो। हजुर रेशमजी, सङ्गठन त बनाउने हो, मैले बनाउने प्रयास पनि गर्दैछु, मान्छेहरू चिन्दैछु। यहाँ के हुँदो रहेछ भनेदेखि सङ्गठन बनाउनलाई अलिकति सक्षम, अलिक सुयोग्य, बोल्न सक्ने क्षमतावान मान्छे चाहियो होइन, राजनीति बुझेको, सङ्गठन गर्न सक्ने, भाषण दिएर चाहिँ नि 100 जनालाई प्रभावित गर्न सक्ने मान्छे चाहियो। त्यस्ता मान्छे चाहिँ प्रायः जसो फेरि पार्टीमा लागेका हुँदो रहेछन्। पार्टीमा लागेपछि त्यो चाहिँ बाहुनको क्षेत्रीको पक्कडमा। त्यसकारण मैले अलि समय लाएर बिस्तारै गर्ने, हतार नगर्ने सोचमा छु। यस्ता मान्छेहरू सङ्कलन गर्छु जोसँग विचार 100% मिलोस्। मिस्टर सरोज अझै के भन्दा हुनुहुन्छ, मान्छेको कुनै जात धर्म हुँदैन, व्यवहारले देखाउने हो। कहाँ व्यवहारले हुन्छ हौ सर? व्यवहार त मान्छे मान्छेको फरक हुन्छ। त्यो व्यवहारलाई त्यो केले नियन्त्रण गर्छ? सोचले नियन्त्रण गर्छ, मनोविज्ञानले नियन्त्रण गर्छ होइन। दिमागमा जे छ त्यही अनुसार व्यापार गर्ने हो। अब दिमागमा के हालिदिएछ भने धर्म संस्कृतिले जात भात हालिदिएको छ। तपाईँको त्यो बाहुन छेत्रीका छोराहरूलाई सानैदेखि कान फुकेको हुन्छ, दमैको सँग घर नजा, कामी घर नजा, आफ्नो कुल धर्म पालना गर बाबु भन्या हुन्छ। अनि उनलाई जनै दिन्छ, हामीलाई दिन्न होइन। उनीहरू पवित्र भएर जनै पाउँछन्। पहिल्यैदेखि गुरुकुलमा पढ्न जानलाई, तपाईँको ऋषिसँग पढ्न जानलाई चाहिँ जनै लागेको हुनु पर्थ्यो, हामीलाई चाहिँ त्यो अवसर थिएन। यो सम्पूर्ण क्या धर्मशास्त्र परम्परा, यसले चाहिँ हाम्रो व्यवहारलाई निर्धारण गरेको हो। अनि मान्छे मान्छेहरूको व्यवहार अनुसार हुने भए त कतै छुवाछुत हुनुपर्ने, कतै छुवाछुत नहुनुपर्ने हो नि त। किन सबै ठाउँ हुन्छ त? काठमाडौँमा 90% भन्दा बढीले हामीलाई किन डेरा दिन्न? मान्छेको व्यवहार भए त एक दुईवटा हुनुपर्ने, फरक फरक हुनुपर्ने, एउटाले डेरा नदिने अर्कोले दिनुपर्ने नि, दिन्न। दिनेले पनि तल्लो फ्ल्याटमा दिन्छ, दिइहाल्यो भने फेरि माथिल्लो तला जान नि दिन्न, पूजा कोठामा छुन नि दिन्न, छिर्न दिन्न। सूचना, शास्त्रमा शूद्र भनेर नाम दिए जस्तै दलित समुदायको चेतनाको स्तरसँगै आवाज उठाउनको लागि सुध्रिन जरुरी हो। धेरै हाम्रो दलित साथीहरूले चाहिँ अब संस्कृत पढ्या हुँदैन, शास्त्र पढ्या हुँदैन, अनि बाहुनले चाहिँ छैन धर्म भन्दै हुन्छ, ल छैन छैन भन्दै हिँड्छन्। अनि त्यो भएर नि गाह्रो भएको सही कुरा हो। मिस्टर सरोजले अझै भन्दै हुनुहुन्छ कि कोटा होइन, अब मान्छेको ट्यालेन्सीले हुनुपर्छ। अब ट्यालेन्टले हुनु त पर्थ्यो नि त, नेपालमा ट्यालेन्ट भएछ, योग्यता र क्षमता हेरेछ कसैले? भन्नुहोस् त। हरेक राजनीतिक नियुक्तिमा योग्य सुयोग्य मान्छे कसैले हेर्छ? म संसारकै टप युनिभर्सिटी अक्सफोर्ड युनिभर्सिटी पढेर आएको, नेपालको दलितहरूमा म मात्रै हो विश्वकै टप विश्वविद्यालय पढेर आएको। अब यहाँको मेरो ट्यालेन्ट कसैले गन्छ, कसैले महत्त्व दिन्छ? दिँदैन नि हौ। उनकै आफन्त, उनकै जात। म डाक्टर उपाध्याय भएको भए कति महत्त्व हुन्थ्यो, मलाई कसैले गन्छ? ट्यालेन्ट चाहिँ हुनुपर्छ भन्ने त हो, हुनुपर्छ भनेर खोइ त भएको। र जहाँ पनि तपाईँको आज मात्रै मैले हेरेको थिएँ, 72 जना सचिवको पोस्टमा 66 जना त बाहुन मात्रै छ। अब दलित त जिरो छ। किन? उनीहरूकै पहुँच छ, उनीहरूकै पहिलेदेखि शिक्षा दीक्षा राम्रो छ होइन, शिक्षाको परम्परा छ। अनि त्यो भएर त्यसरी हुँदैन। हामी सबै होम ब्लड सबैको एक छ, किन जातको कुरा आयो? हो, ठिक हो। किन आयो भने शासकहरूले, राणा र शाहहरूले आफूलाई उच्च राख्नलाई, समाजलाई व्यवस्थित गर्नलाई, हामीलाई दास बनाएर खत्तम पार्नलाई धर्मशास्त्रको प्रयोग गर्दै युज गरेका हुन्। र तपाईँ हामीलाई कामी दमाई भनेर जसरी हेप्छ नि, त्यो हेप्ने परम्परा, त्यो विधि सबै चाहिँ धर्मशास्त्रमा छ। कि त्यो मैले भने बुझ्नुहोस् कि आफै पढेर हेर्नुहोस्, थाहा हुन्छ।
युनिसरी 27ले भन्नुभएको छ, सर हामीले के गर्नुपर्छ एज लिडर, म लगायत अरू युथको मोबिलाइजको के प्लान गर्नुपर्छ? हजुर एकदम, म चाहिँ अहिले चाहिँ विचार मात्रै फैलाइरहेको छु। अनि सुरुमा म सङ्गठन बनाउने छु, केही समयपछि एकदमै विचार मिल्नेहरूको केन्द्रीय समिति बनाउने छु र साराका सारा युथहरूलाई जो चाहिँ पार्टीको अन्धभक्त छैन तिनीहरूलाई चाहिँ राष्ट्रव्यापी रूपमा मोबिलाइज गरिनेछ, दलित फोर्स बनाइनेछ, भोलिन्टियर अर्गनाइजेसनहरू बनाइनेछ र जहाँ छुवाछुत हुन्छ त्यहाँ गएर हामी उस्तै परे आक्रमणै गर्नेछौँ। अनि हाम्रो मान्छेमाथि अन्याय भयो, प्रहरीले रिपोर्ट लिएन, न्यायाधीशले यतिको छोडिदियो भने त्यो सदरमुकाममा हामी आगो लगाउनेछौँ, नेपाल बन्द गर्नेछौँ। यसरी हामी आफ्नो डिग्निटीको लागि सकेसम्म शान्तिपूर्ण रूपमा केही नलागे बम र बारुदसहित लड्नेछौँ। त्यसको लागि तयार हुनुहोला साथीहरू, युवा साथीहरू र गैर दलित साथीहरूले पनि, जसलाई लाग्छ कि अत्यन्तै यो कामी दमाई सार्की भनेर अमानवीय व्यवहार भएको छ, यो संस्कार, यो संस्कृति, यो राजनीति चेन्ज हुनुपर्छ भन्ने साथीहरूले हामीलाई साथ दिनुहोला। मिस्टर सरोज, म सबैलाई रेस्पेक्ट गर्छु। तपाईँले गर्नुहुन्छ त, तपाईँ के जात हो मलाई थाहा छैन सरोजजी, तर तपाईँ कामी दमाई सार्की हो भने चाहिँ, अनि होइन तपाईँ कथित उच्च जात हो भने पनि मेरो थर राखेर एउटा गाउँमा गएर बस्नुहोस् एक हप्ता, अनि थाहा हुन्छ कसरी चाहिँ तपाईँलाई अपमान घृणा गर्छन्। अनिता विकेजी के भन्नुभएको थियो? अनिता विकेले दलितले चाहिँ कुनै पद पाउँदा किन किन हेपिन्छ सर? त्यही त, यो दलितहरू सधैँ मागेर खाने हुन्, गरिब हुन्, दरिद्र हुन्, यिनीहरूले अवसर नपाउन्, सत्तामा नपुगुन् भनेर हो। अब खस आर्य त्यो सारा देशको पुरै कन्ट्रोल छ उसको हातमा र नि 17% कोटा खाइरहेछ, त्यसमा कसैको चिन्ता छैन। हामीले 13% जनसङ्ख्या भएका मान्छेले 9% पाएको छौँ, त्यसमा पनि फेरि कतिपय दलित पनि फेरि ब्राह्मणवादीको प्रभावमा परेर भएन किन चाहियो भन्छन्। यस्तो छ। लक्ष्मण जानुज्यू thank you, thank you. Dambar नपजी, सूचनाजी, हजुरको यो महान कार्यमा म पनि सहयोग हुन चाहन्छु। एकदम thank you सूचनाजी। जोडियौँ। फेसबुकमा मलाई डाक्टर मित्र परियार भन्ने छ, अनि युट्युब च्यानल पनि छ DSD Nepal भन्ने, र यसैमा पनि फलो गर्नुहोस् मलाई, म पनि फलो गर्नेछु र हामी एकजुट भएर लडौँ। कहाँ हुनुहुन्छ तपाईँ? हामी सङ्गठित हुँदै जाउँ। कमल सुनारले के भन्नुभयो सर नमस्ते। कृष्ण बोगटी अझ के भन्दै हुनुहुन्छ? अहिले चाहिँ हामी 20 जना लाइभ हुनुहुन्छ है साथीहरू। तपाईँको उद्देश्य र गाइडलाइनमा अझै म स्पष्ट हुन सकिनँ, यसको प्रभावकारिता केले निर्धारण गर्ने? ए के को प्रभावकारिता, के कुरामा प्रश्न हुन सक्नु भएन भन्नुहोस् त? सिम्पल छ के, अब चाहिँ बाहुन छेत्रीको पार्टीमा नलाग्ने, लागे पनि भोट हाल्न मात्र लाग्ने, हाम्रो नेतृत्व हामीले नै गर्ने, मैले गर्छु, नेतृत्व दिन्छु, अन्तर्राष्ट्रिय समन्वय राख्छु, एउटा पार्टी जस्तो बनाउँछु, राजनीतिक सङ्गठन बनाउँछु, तर त्यो कुनै चुनाव लड्ने खालको होइन, म सांसद बन्नलाई होइन, मन्त्री बन्नलाई होइन। र यसरी चाहिँ सत्तामा नहेर्ने एउटा राजनीतिक सङ्गठन बनाएर राष्ट्रव्यापी रूपमा युवाहरूलाई मोबिलाइज गरेर अनि हामीलाई चाहिँ मुक्ति देऊ, जुन कानुन र संविधानमा हाम्रो अधिकार छ त्यो इम्प्लिमेन्ट गर, इन्फोर्स गर र धर्म संस्कारमा व्यापक सुधार गरी हामीलाई अधिकार देऊ। मान्छेको घर मान्छे पस्दा देउता रिसाउँदैन भन्ने नयाँ चेतना फैलाइदियो भनेर हामीले चाहिँ एकदम ठुलो दबाब सिर्जना गर्ने हो। र धर्म संस्कारमा सुधार हुँदै हुँदैन भनेदेखि हामी धर्मै त्यागेर हिँडिने हो सामूहिक रूपमा। के कुरा प्रश्न भएन भन्नुहोला। दिपेश सिंह, अब धेरै गफ नदिए हुन्छ हो, त्यो मन परेन होला, त्यो नपर्न सक्छ बिचरा, जन्मजात उच्चता सम्मान पाएको मान्छेलाई भुइँ मान्छेले बोल्दाखेरि रिस उठ्छ। अजय तामाङले के भन्नुभयो? धेरै ठाउँ छैन, कमै ठाउँमा मात्रै हो दमाई कामी भन्ने शब्दको कुरा गर्ने। ए होइन अजय तामाङजी, धेरै ठाउँमा छ। काठमाडौँमै तपाईँको 90% घरबेटीले डेरा दिन्न, हिन्दूहरूमा त 95%ले दिन्न होला, दिए पनि तल्लो फ्लोरमा दिन्छ, माथि उक्लिन पनि दिन्न होइन, किचन पूजा कोठा छिर्न दिन्न, कहाँ छैन भन्नुहोस् न। र साथसाथै फेरि तामाङ पनि अछुतै हो है, जनजाति पनि शूद्र हो, उनीहरूले पनि यो के अरे ऊ पाउँदैन। हिन्दू भने पनि जो बुद्धिस्ट छन्, तर जो हिन्दू भए पनि त्यो डोरो पाउँदैन, उपनयन हुँदैन। र तामाङ त हामीभन्दा हल्का अलिकति मात्रै माथि, तपाईँहरूमाथि नै शोषण दमन हुँदै आएछ। तपाईँहरूलाई आर्मी सेनामा लिन्थेन लामो समयसम्म, त्यस्तो छ। अब सुशान्तजी, कलाकारहरूले केही समय दलित बनेर अभिनय गर्दा त उनीहरू अभिनयमा कति पीडा झल्किन्छ भन्ने वास्तविकता हो त, कति हो कति हो नि सूचनाजी, यहाँ त अति खपि नसक्नु छ नि। यो लेभलको अमानवीयता, असभ्यता ढुङ्गे युगको चाहिँ चलन छ कि, तर पनि अझै मान्छेहरूले बुझ्दैन। यो हाम्रो कुमार महतजीले के भन्नुभएको छ? कुमार परियार सर, ओहो यहाँ पनि हाम्रो भेट भयो सर, खुसी लाग्यो। हस्, thank you. हजुर म काठमाडौँमा हो, तपाईँ कता हुनुहुन्छ? Follow the host, okay sir. चाँडोभन्दा चाँडो हामी एक हुनुपर्छ सर, साउदीदेखि। हजुर thank you. हो एकदम, म चाहिँ सबैलाई एकजुट बनाउने प्रयासमै हुनेछु। भलै पार्टीमा लागेको मान्छेहरू चाहिँ मलाई अलिकति नगन्ने अथवा नजिक नपार्ने जस्तो गरिरहेका छन्, सौताको व्यवहार जस्तो गरिरहेका छन् केही दलित अगुवाहरूले, तर म चाहिँ सबैलाई एकजुट बनाउने कोसिसमै छु। कमल सुनारजी सर चाँडोभन्दा ठिक हो। आवासजी जब्बल किन्दा कस्तो होला? जेबिबिएल भने के हो हजुर? किन्दा कस्तो होला बुझिनँ। अनि बाम समाल, जातीय विभेदको विरुद्ध सबैले बुलन्द आवाज उठाउनुपर्छ सर। एकदम हो, सबले, दलितले, गैर दलितले, सबैले, किनभने विभेद हरेक तहमा छ के। जस्तै हामी घरभित्र पस्न पाउँदैनौँ, एउटा तामाङ चाहिँ घरभित्र पस्न पाउँदैन, पसे पनि चुलो छुन पाउँदैन फेरि, होइन? अनि कट्टर उपाध्याय बाहुनको पूजा कोठामा छेत्री पनि छिर्न पाउँदैन। त्यही भएर हरेक तहमा छ कि यो छुवाछुत विभेद। र महिलामाथि पनि त्यस्तै छ फेरि है, त्यो पनि धर्मशास्त्रमा लेखेको छ। त्यसैले महिलावादी, जातीय समानतावादी हामी सबै एकजुट हुनुपर्छ। राज एडले भन्नुभयो, अनि के सर मैले नबुझेको कुरा एउटा कुरा नि, दलित दलितभित्र किन विभेद हुन्छ? ए दलित दलितभित्र किन विभेद हुन्छ भने दुईटा कुराले। एउटा त उनीहरू हिन्दू संस्कार मान्छन्, मैले भन्दै आएको छु नि, जातीय विभेद, उच्च निच, छुत अछुत हिन्दू संस्कार संस्कृतिमा छ। अब हाम्रा दलितहरू पनि हिन्दू नै छन् भनेपछि उनीहरू आपसमा पनि त्यही गर्छन्। एउटा कुरो उनीहरूको पनि कुलदेवता रिसाउँछ, म दमाई हो, कामीको घर म जान हुन्न, सार्की घर जान हुन्न, किन उनीहरूको कुल कुलाइन रिसाउँछ भन्ने मान्यता छ। र अर्को कुरा के छ भनेदेखि माथि ब्राह्मणवादी सत्ताले हामीलाई फुटाउनलाई, राज गर्नलाई अनि हामीभित्र पनि होचो र अग्लो, पानी चल्ने र नचल्ने भन्ने व्यवस्था गरिदिए, त्यही संस्कार चलाइदिए, छाप चलाइदिएर त्यही चलिआएको हो। आज नागपञ्चमीको दिन नागपूजा गर्दा गर्दा नागले टोकेर एक महिलाको मृत्यु भएको छ, कति निष्ठुरी भगवान। कुमार महतजी त्यही त नि भने, हिन्दू धर्म कतिपय कुरामा यति राम्रो छ, पशु पन्छीलाई पूजा गर्छ, प्रकृतिलाई पूजा गर्छ, रुख बिरुवाको पूजा गर्छ, नदीको पूजा गर्छ, होइन, यो साह्रै राम्रो हो। कुकुरलाई पूजा गर्छ, कागलाई पूजा गर्छ, तर सर्पलाई पूजा गर्छ, तर मान्छेलाई चाहिँ जातको आधारमा चाहिँ एकदम अपवित्र, अछुत, तपाईँको जन्मेदेखि मरिसकेपछि पनि त्यसलाई छुन नहुने, घरमा मृत्यु हुँदा त्योसँग बोली मिसायो भने उसको मान्छे स्वर्ग जान्न भन्ने कस्तो खालको चाहिँ सामन्ती प्रथा हो यो, संस्कार हो, संस्कृति हो। यसलाई हामीले सुधार व्यापक गर्दैन भने हामी छोडिदिनुपर्छ, हेर्नुहोस्, नत्र उपाय छैन। शुभरात्रि कृष्णजी, thank you so much. फेरि पनि कुरा गर्दै जाउँला। भुवन 631, राजेश हमालले कार्यक्रम गरेको जातको प्रश्न किन बन्द गरियो? ए भुवनजी, त्यो बन्द भएको होइन, त्यो कन्ट्रोभर्सी त भयो, हिन्दूवादीहरूले पचाउन सकेनन् होइन। यो राजेश हमाल जस्तो राष्ट्रिय फिगरले राष्ट्रिय टेलिभिजनमा दलितको मुद्दा उठाउँदाखेरि यसको यो मुद्दाको प्रोफाइल बढ्ने भयो, यिनीहरूले अधिकार पाइहाल्छन् कि भनेर केही कट्टरपन्थीहरू उठेका हुन्। तर राजेश हमालको प्रोग्राम चाहिँ 12 एपिसोडको लागि भनेर डोनरले पैसा दिएको थियो, क्रिस्चियन एडले, अनि त्यही अनुसार 12वटा सकेरै सम्पन्न भएको हो। त्यो चाहिँ कुनै हिन्दूवादीको डर धम्कीको कारण बन्द भएको होइन। भलै देख्न चाहिँ त्यस्तो खालको देखियो, मैले बुझेसम्म चाहिँ त्यो है, म संलग्न चाहिँ थिइनँ। रूपा सदाशङ्करले भन्नुभयो, एकतामै शक्ति छ सर, नमिलेका विचारहरू छलफल गर्दै एकीकृत हुँदै अघि बढ्ने हो सर। टिकाराम, हजुर हो, एकदम हो, एकतामा बल छ। तर कुरा के छ पनि, के पनि हो भने फेरि के अरे एकता गर्ने भनेर विचारै नमिल्ने मान्छेहरूसँग पनि एकै ठाउँमा बस्न गाह्रो हुन्छ। विचार मिलेन भनेदेखि अब श्रीमान श्रीमती त डिभोर्स हुन्छ होइन। त्यसकारण विचारै नमिल्ने, अब हिन्दू राष्ट्र फर्काउनुपर्छ भन्ने, राजा फर्काउनुपर्छ भन्ने दलितसँग त मैले एकाकार हुनु गाह्रै हुन्छ। भलै उनीहरूलाई पनि अब सहकार्य त गर्नु सकिएला होइन, अब जुलुसहरूमा उनका मान्छे नै आउलान्, तर त्यस्ता मान्छेलाई म जिम्मेवार पदमा राख्न सक्दिनँ। किन भन्दाखेरि तपाईँको सङ्गठन भनेको एउटा चाहिँ पर्खाल लाए जस्तै हो। इँटा पनि बलियो हुनुपर्छ, राम्रो हुनुपर्छ, धेरै हुनुपर्छ, त्यो भयो भने पर्खाल बलियो र अग्लो हुन्छ। तर त्यो इँटालाई होल्ड गर्ने चाहिँ सिमेन्ट पनि राम्रो हुनुपर्छ। कुनै पनि सङ्गठनको सिमेन्ट भनेको विचार हो। विचारले एकजुट हुने हो, विचारले नजिक हुने हो, विश्वास हुने हो, विचार चाहिँ मिल्नुपर्छ है। र मेरा लागि चाहिँ नि कम्युनिस्ट र काङ्ग्रेस भनेर म किताकाट गर्दिनँ, तर धर्ममा पनि दोष छ है, त्यहाँ पनि व्यापक सुधार हुनुपर्छ भन्ने चेत भएको मान्छे र पर्यायमा परिवार, आफ्नो पेसा, आफ्नो जागिर, पद सम्पूर्ण चिज त्याग्न सक्ने मान्छे छन् भनेदेखि मसँग पङ्क्तिबद्ध हुन आउनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। सूचनाजीले भन्नुभयो, म बर्दियाको मान्छे, उहाँले भन्नुभयो म बर्दियाको मान्छे, नेपालगञ्जमा रेन्टमा बस्दा पहिला जा सोधियो, जबकि म सोसियल वर्कर हो, अति पीडा हुनु हो त। सोच हजुर, सोच सबै कुरा सूचनाजी एकदम सही हो। जहाँ पनि जातै सोध्छ, जातै छ यहाँ, जातले नै हामीलाई मान्छे हुन दिएको छ। मेरो एकसूत्रीय माग नै म पनि मान्छे हो, मान्छे चाहिँ बाँच्न देऊ, हो कि होइन? हामी पनि मान्छे हौँ, हामीलाई मान्छे चाहिँ बाँच्न देऊ। यदि मान्छेलाई मान्छे चाहिँ बाँच्न दिन्न भने हामी पशु बन्न नपरोस्, दारा नङ्ग्रा निकाल्न नपरोस्, चिथोर्न कोपर्न नपरोस् भन्ने नै हाम्रो चाहिँ विद्रोहको स्वरूप हुनुपर्छ। विद्रोह नगरी हुन्न। हेर्नु सूचनाजी, सम्पूर्णलाई भन्न चाहन्छु। तिम्रो साथी मले भन्नुभयो, हेलो दादा, हजुर नमस्कार, म पनि मलेसियाबाट हो। यति रातिसम्म बस्नुभयो, बिहान भइसक्यो होला मलेसियामा त। Thank you भाइ, अनि thank you. Yaman थापाजीले पनि सही हो भन्नुभयो। हो, एकदम बुझ्नेले बुझ्छ के, दलितले भन्दा जनजातिले बुझेको छ। गोरेबहादुर खपाङ्गी जस्ताले धेरै पहिल्यै दलित जनजातिको प्रब्लम भनेको वर्गीय होइन जातीय हो भनेर, धर्म संस्कार हो भनेर भन्नुभएको थियो। उहाँको अनुसरण गर्दै मैले पनि दसैँ टिका छोडेको 5 वर्ष हुन्छ अब। यो मेरो पोलिटिकल स्टन्ट हो। जबसम्म मलाई समान अधिकार दिँदैन, धर्म संस्कारमा सम्मान र सत्कार हुँदैन, स्थान हुँदैन, म तिनको चाहिँ परम्परा किन मान्ने, तिनका देउता किन पुज्ने, त्यो माइन्डसेटमा छु म। प्रेम कुमारले भन्नुभयो, हामी सबै हिन्दूहरू समान अधिकार भए हिन्दू शास्त्रमा कुनै आपत्ति छ र सर? होइन प्रेम कुमारजी, हिन्दू शास्त्रले नै विभेद गर्छ कि। अब सबै शास्त्रले होइन, तर विशेष गरी मनुस्मृतिले चाहिँ शूद्र भन्ने मान्छेलाई चाहिँ जुठो पुरो खुवाउनु, समाजबाट टाढै राख्नु, तिनलाई चाहिँ कुहिएको अन्न दिनु, तिनलाई सम्पत्ति जोड्न नदिनु, पढ्न नदिनु भन्ने सबै कुरा हिजो अस्तिसम्म जुन हाम्रा बाबुबाजेले खप्दै आउनु पर्यो त्यो सर्लक्कै त्यहीँ छ। त्यसैको मनोविज्ञान विज्ञान बमोजिम अहिले पनि हामीमाथि अपमान हिंसा भइरहेको हो। नमस्ते STRTMGO, नमस्कार हजुर। एनिवे 23 जना हुनुहुन्छ, धेरै कुराहरू उठे अनि सम्पूर्णलाई मेरो नमस्कार भन्न चाहन्छु। यहाँ पनि धेरै नै बज्यो। के भन्नु प्रेम कुमारजी, नो नो राष्ट्र भनेको के भन्नुभएको बुझिनँ। अनि शास्त्रमा छैन भन्नु खोज्नु भएको प्रेम कुमार 7860, शास्त्रमा पुरै छ। त्यसकारण सम्पूर्ण साथीहरूप्रति म आभारी छु। अब सुत्नुपर्ने पनि हुनसक्छ। सबै साथीहरूले चाहिँ है एउटा DSD Nepal, DSD Nepal भन्ने हाम्रो अफिसियल युट्युब च्यानल छ, त्यहाँ एकदम आफू पनि सब्सक्राइब गर्नुहोस् र साथीहरूलाई पनि सब्सक्राइब गर्न लगाउनुहोस्। अलि गहन विचार, अलि लामो विचारहरू त्यहाँ पस्किन्छु मैले युट्युब च्यानलमा, र साथै अब त्यहाँ गीत फिल्महरू पनि बनाएर हाल्ने सोच छ, मनोरञ्जनात्मक पनि र चेतनामूलक पनि। सङ्गठनलाई अगाडि बढाउन पनि त्यसको युज गर्न चाहन्छौँ। तपाईँहरूले सब्सक्राइब गर्नुहोला हाम्रो YouTube channel. Dalit self defence क्याम्पेनको भएको हुनाले दलित सेल्फ डिफेन्स DSD Nepal चाहिँ नाम छ। हुन्छ, thank you. नाइटमा हुनुहुन्छ कोही? हजुर म काठमाडौँमा छु, STRTMGOजी। सूचनाजी आज हजुरको महान विचार सुन्दा ए ल सूचनाजी खुसी लाग्यो। महान चाहिँ होइन तर केही न केही प्रभावकारी होला। सूचनाजी 122जी सम्पर्क गर्नुहोस्। अनि मेरो डाक्टर मित्र परियार भन्ने फेसबुक पेज छ, त्यहाँ म्यासेज पठाउनुहोस्। पेज होइन फेसबुक एकाउन्ट छ। र दलित सेल्फ डिफेन्स क्याम्पेन भन्ने अब फेसबुक ग्रुप पनि छ जहाँ 32,000 जति मेम्बर छन्। अनि हामी जोडियौँ अनि हामी सँगै लडौँ, विचार मिल्दो रहेछ। हुन्छ प्रेम कुमारजी, thank you. सबैले साथ दिनु छ, त्यो मलाई साथ दिनु भनौँ मतलब सङ्गठनलाई साथ दिने हो, विचार फलो गर्ने हो र समाजमा व्यापक रूपान्तरण गरी सबै जातीय समानता, भाइचारा, शान्ति, अमन चैन कायम गर्नुपर्छ। अब यो 60-70 लाख मान्छेलाई दास बनाएर, अछुत भनेर, सधैँ हेपेर, कुकुरभन्दा तल्लो बनाएर, हिंसा गरेर, मारेर अनि यो राष्ट्रमा शान्ति र अमन चैन कायम हुन सक्दैन। हामी विद्रोह गर्न बाध्य हुनेछौँ। नमस्ते जितेन्द्र खड्का ठोकी सर। रबिन ठकुरजी, 0 फलोवर हुनेले पनि लाइभ चलाउन मिल्ने टिकटकमा नयाँ अपडेट आएको छ, यो कुरा हो? ए ओके, जसले पनि लाइभ गर्न मिल्छ अचेल। Okay, thank you for the information Rabin ठकुरीजी। ल सम्पूर्णलाई म यतिखेर चाहिँ अब चाहिँ नमस्ते, गुड नाइट भन्न चाहन्छु है त।